अघिल्लो एपिसोडमा शक्ति समूहकी अध्यक्ष चरीमाया तामाङसँगको आधी कुराकानी राखेको थियौँ र बाँकी कुराकानी आजको एपिसोडमा राख्दैछौँ।
आज वैदेशिक रोजगारको नाममा बेचबिखन भइरहेछ, आज उच्च शिक्षामा सहयोग गर्ने नाममा बेचबिखन भइरहेछ। विशेष गरेर बाहिरी बेचबिखनको कुरा गर्ने हो भने हाम्रो मात्रै हातमा हुँदैन।
तपाईँहरू यो संस्थालाई अगाडि बढाइराख्दा चुनौतीहरू पनि त आयो होला नि त, समस्याहरू चाहिँ के के छन् खास यसलाई अगाडि बढाइराख्दाखेरि?
परिवार समाजले ठाउँ दिनु पर्यो, राज्यले व्यवस्था मिलाउनु पर्यो।
तपाईँहरूले जुन बेला 2054 सालमा शक्ति समूहको स्थापना गर्नुभएको थियो, त्यो बेला बेचिएको व्यक्तिहरूको सङ्ख्या र अहिलेको सङ्ख्यामा कतिको तलमाथि छ?